हेलो एभ्रिवान, जोरले हजुरहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। अनि भन्नुहोस् हजुरहरूको दसैँ कस्तो भयो? हाम्रो त एकदम रमाइलो भयो होइन, दसैँ दामी भयो। बाबाको नि दसैँको कारणले हिजोसम्म छुट्टी थियो, आजबाट बाबा काममा जानुभयो र मम्मी पनि मेला जानुभएको छ बजैहरूको। कस्तो देखेको छ साथीहरू, मेला जानुभएको छ। म चाहिँ अब खाना खाएर, खाना खाएको छैन, अब खाना खाएर टक्क त्यहाँ त्यो बाख्राको खोर उतापट्टि एउटा सानो बारी छ, त्यसमा चाहिँ लसुन रोप्ने रे। लसुन रोपेर टक्क खानुपर्छ होइन। म चाहिँ खाना खान्छु, खाना खाएपछि हजुरहरूलाई म बारीमै भेट्छु ल, खन्ने बेला। ल है, अब चाहिँ टक्क बारीतिर जानु पर्यो। अब बारीतिर जान्छु होइन, टक्क बारीमा खन्नु पर्यो। खन्नु पर्यो, बाख्रालाई घाँस काट्नु नि छ होइन। तैँले बाख्रालाई नि घाँस काट्नुपर्छ। खन्ने चाहिँ उहाँ धेरै टाढा होइन, धेरै टाढा होइन साथीहरू। बाबाले टक्क झारसार उखालेर जानुभएको रहेछ। अब मेरो काम खन्ने, टक्क खनेर अब भोलि पर्सितिर कहिले रोप्नुहुन्छ मम्मीले लसुन। ल अब खन्न सुरु गरौँ है, खन्न सुरु गरौँ। धेरै त छैन, यति त हो नि, यति त हो। ल म चाहिँ चट्ट खन्छु। अब मोबाइल चाहिँ कहाँ राख्ने भयो हो? मोबाइल कहाँ राख्ने होला हौ? मोबाइल त मिल्दैन जस्तो छ मोबाइल राख्ने। मिल्दैन जस्तो छ। अब कसरी हुन्छ एडजस्ट गर्नु होला ल साथीहरू। म चाहिँ यसरी राखिदिएँ होइन। बाख्रा कराएको करै छ बाख्रा। यो सकेर बाख्रालाई घाँस काट्न जान्छ साथीहरू।
लाग्यो, थकै लाग्यो। पहिला खन्छु, खनेर भ्याउँछु, त्यसपछि हजुरहरूसँग भेट्छु ल। बाई। ल साथीहरू, फिनिस्ड, बारीको काम चाहिँ सकियो। अब त्यो गर्नेको काम सकिनु बाँकी छ। लास्टै कराउने हो यो बाख्रा, थ्यात। बाबा भएको भए अहिले कति घाँस दिइसक्नुहुन्थ्यो। मैले चाहिँ दिँदिनँ कि खासै, करायो भनेर। बाबाले चाहिँ कराएपछि दिनुहुन्छ कि घाँस। फाइनल्ली बारीको काम नि सकियो। अब यति हो। अब लगाउने बेलामा अलिअलि अलिअलि खुरुस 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 गरिन्छ। त्यसपछि लसुन लसुन चप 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 लगाइन्छ होइन। अब आफ्नै बारी भएपछि होइन सजिलो पनि भयो, धेरै किनेर खानु पनि परेन होइन। आफ्नै टक्क लगाएपछि, आफ्नै बारीमा लगाएपछि अलिकति मिहिनेत गर्नु मात्र गाह्रो हो, फल फलेपछि फेरि आफैलाई सजिलो हो होइन। ल साथीहरू, अब यहाँको काम सकियो। खासै हिजो मात्र बनाएको मैले भ्लग होइन, त्यही पनि कति अघि हेरेको 13 भ्युज हो कि कति हो भ्युज गएको थियो। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र मैले टिकटकमा पनि हालेको थिएँ। मेरो टिकटक आइडी चाहिँ सोनाम थापा मगर 94 छ, सोनाम थापा मगर 94 छ। सबैजनाले गएर फलो गरिदिनु होला, माया गरिदिनु होला। ल यहाँको काम चाहिँ फाइनली सकियो। अब एकछिन टक्क ज्यान पखाल्छु, पसिना पसिना भयो, ज्यान पखालेर टक्क अहिले बेसी भेट्छु ल हजुरहरूसँग। अब बाई बाई। हेलो ल साथीहरू, म चाहिँ गएँ अब घाँस काट्न, जानलाको घाँस काट्न। यो जानलाको घाँस काट्न, तर रुखमा चढ्न सक्दिनँ, कसरी झार्ने हो घाँस। या घाँस चाहिँ यतै यो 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 यता यता काट्न जाने हो। घाँस काट्न जानु पर्यो, आफू मात्रै खाएर नि भएन, बाख्रालाई नि दिन पर्यो होइन। तपाईँहरूलाई म एउटा चिज देखाउँछु है, दमौलीको जाम हेर्नु। त्यो जाम जाम छ, धुलो त्यस्तै छ। अघि म बाबा फेरि आज काम नभएर फर्किनु भएछ। बाबाले अघि दाल लिन जा, मस्यौरा र आलु लिन जा भनेर दमौली गएको थिएँ। चाबाघाटमा त धुलो ध्वस्तै, आमा धुलो खाइ खाइ गयो नि, धुलो खाइ खाइ गयो। घाम त्यस्तै चर्को छ। मानुङ डाँडा हेर्नु है, मानुङ डाँडा ओ यो बाटो पनि जान्छ है साथीहरू, मानुङ डाँडा। यो बाटो सर्टकट बाटो चाहिँ यो हो है, चाबाघाटबाट सर्ट माथि चढेर सर्टकट बाटो चाहिँ यो हो, यो सर्टकट बाटो यो हो। ल म अब रुखमा गएर भेट्छु तपाईँहरूसँग। ए रुखमुनि आइपुगे, रुखमुनि। यो डबडके घाँस भनेको यो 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 झार्न परो 2-3 मुठा, अनि त्यो घाँस झार्न परो, उ त्यो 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 यो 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 देखिराख्नु भयो नि, त्यो सानो सानो पात भएको त्यो झार्न परो 2-3 मुठा, त्यसपछि घर जानु परो। ल अहिले चाहिँ म यहाँ आइपुगेँ साथीहरू रुखमुनि। अब चाँडै घाँस काट्छु, घर जान्छु। बाबाले बासी भात भुटेर राख्ने हो भन्नुभएको थियो, टक्क भुटेर राख्नुहुन्छ, खाने हो टक्क गएर। ल अब म घाँस काट्छु होइन, घाँस काटेर सिधै हजुरहरूलाई म भारी हालेर घर जाने बेलामा भेट्छु। ल बाई, अहिलेको लागि बाई। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा भन्दै साथीहरू म चाहिँ फाइनल्ली घाँस काटेर सकेँ। यो म यो घाँसको भारी। ल अब चाहिँ घाँस बोकेर जान्छु घर म। यो चाहिँ यसरी यता राख्नु पर्यो। अब घाँस काटेर भ्याइयो के अरे, अब जान्छु साथीहरू म घर। उठ्न पो सक्छु सक्छु सके के हो, त्यस्तो गरौँ छैन साथीहरू। ल आजलाई थियो, यो भोलिसम्म पुग्छ, यो भोलि काट्नुपर्छ। ल अब जान्छु, ल गएँ साथीहरू, अब घर गएर भेट्छु। ओके, घर नि आइपुगे घाँस काटेर। माछा मार्दा ड्रेस यही, घाँस काट्दा ड्रेस यही। ल साथीहरू घर आइपुगे। अब चियान पखाल्नुपर्छ। बाबाले चाहिँ त्यहाँ दाल बसाल्नु भएको रहेछ, दाल बसाल्नु भएको रहेछ। ऊ यसलाई हो घाँस काट्न गएको, यसलाई हो घाँस काट्न गएको। ल फाइनल्ली घर आइपुगेँ। अब बासी भात खाने हो, बासी भात खाएर फ्रेस हुने हो, ए फ्रेस भएर बासी भात खाने हो। ल आजको लागि साथीहरू भ्लग यति नै। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै आजको लागि बिदा, बाई बाई।